Give me your introduction, please.
My name is Yumi Gautam. I from Okhaldhunga. My father's name is Subodh Gautam. My mother name is Nima Lama. My auntie name is Sanu Moktan. I study in class SKG. My school's name is Lalguras Kids Paradise. Thank you. कुन स्टोरी भनिदिउँ होला? चेरीको भनिदिउँ?
चेरीको भनिदिनु ल।
एका देशमा एउटा आमा थिए रे। आमाकी एउटा छोरी थिए अरे। उसलाई चाहिँ चेरी धेरै मन पर्थ्यो अरे। अनि उसको गाला पनि रातो रातो थियो अरे। उसको कपाल मुलायम थियो अरे। अनि सबैले उसको नाम चाहिँ चेरी राख्दैछन् रे। अनि त्यसपछि एक दिन त्यो चाहिँ बोक्सीको बगैँचा थियो अरे।
ओहो।
अनि रुखमा झरेको थियो अरे चेरीहरू भुइँमा। अनि एक दिन चाहिँ अनि के अरे, त्यो बोक्सीले आफ्नो झ्यालबाट हेरिरहेको बेलामा त्यो हेरेर भुत्नी त पागल भइहालेछ अरे। अनि गएर भ्यागुता बनाइदिएछ अरे चेरीलाई। अनि त्यसपछि ऊ एउटा नदीमा गएर बसेछ अरे।
चेरी?
अनि त्यसपछि चाहिँ मेरो अनि एउटा दरबारमा चाहिँ एउटा राजा बस्थे रे।
ए।
राजाको तिन छोराहरू थिए अरे। दुईटा दाइ, एउटा भाइ। अनि एक दिन राजाले भन्यो, मैले जुन काम दिन्छु तिमीहरूले सत्य कुरा गर्नुपर्छ।
हजुर।
मेरो यो औँठीबाट
हजुर।
एउटा मुलायम कपडा छिरेर पनि निक्लिनुपर्छ भन्नुभयो।
राजाले भन्नुभयो है कुरा।
अनि त्यसपछि तिनै छोराहरू खोज्न गएछ अरे। अनि दाइ चाहिँले चाहिँ दुईवटा दाइहरूले चाहिँ किनेर गरेछन् रे। अनि त्यो दाइहरू चाहिँ घर गएछन् रे। के अरे, राजाको महलमा गएछन् रे।
हजुर।
अनि त्यसपछि त्यो भाइ चाहिँ
हजुर।
उदास भएर एउटा रुख ढलेको रहेछ, त्यसमा बसेर उदास भएर बसेछ अरे।
हजुर।
अनि चेरी बाहिर आइन्छ अरे। बाहिर आउँदाखेरि के भयो, के भयो, तिमी उदास देखिन्छौ भनेर भनेछ अरे, सोधे मलाई। अनि राजाले के के भनेको थियो त्यो सबै बताइदिएछन् रे।
हजुर।
अनि त्यसपछि नदीभित्र गइहालिन् रे चेरी चाहिँ। चेरी भित्र गएर अनि त्यसपछि एउटा मुलायम कपडा दिइन् रे। दिएर अनि त्यो चाहिँ औँठीभित्र पनि छिर्थ्यो अरे, निक्लिन्थ्यो पनि रे।
ए।
अनि त्यसपछि राजाको महल जाँदाखेरि दिएछन् रे। अनि दिएपछि के भयो?
के भयो त्यसपछि?
अनि त्यसपछि तिनै छोराहरूको के अरे, दाइ चाहिँले फर्स्टमा दिँदाखेरि अटेन।
हजुर।
छिर्दा पनि छिरेन।
मुलायम पनि थिएन।
अनि आधी आधी टुक्रा मात्रै छिर्थ्यो।
ए।
धेरै छिर्दैन थियो।
हजुर।
अनि अर्को छोराको, अर्को दाइको पनि छिर्दैन थियो, अलिकति भाग मात्रै छिर्थ्यो।
त्यस्तै भयो।
अनि भाइको चाहिँ सबै छिर्थ्यो अरे।
ए।
अनि त्यसपछि त छिरेपछि के भएछ अरे भने, अनि अब एक्लो एक्लो त अनि भइसक्यो, पुरा भयो नि त भाइको त। दोस्रो नम्बरमा के छ भने ओखरमा एउटा कुकुर हुनुपर्छ।
हजुर।
सानो सानो कुकुर, पुच्छर अट्ने खालको, टाउको अट्ने खालको।
ओखरको दानाभित्र?
अर्को ओखरको दानाभित्र।
हजुर, धागो होला।
होइन, त्यो कुकुर नै थियो।
ए अँ। चेरी कहाँ गयो त? खोइ चेरी हरायो।
अनि त्यसपछि अनि गएछन् नि, गएछन् नि। अनि धेरै कुकुरहरू जम्मा पारेर लिएर आइछन् नि दुई दाईहरूले चाहिँ।
हजुर।
अनि फेरि त्यो भाइ चाहिँ उदास भएर त्यही चेरीको ठाउँमा गएर बसेछ अरे।
हजुर।
के भयो, के भयो, फेरि पटक सोधिन् रे।
हजुर।
के भयो तिमीलाई, यति उदास किन देखिन्छौ भनेर भनेछन् रे।
ए अँ, अनि भन्नु भन्नु, अझै भन्नु।
अनि त्यसपछि चाहिँ अनि उसले मद्दत गरे रे, भित्र गएर एउटा ओखरको दिनुभएछ अरे। अनि त्यसपछि यहाँभित्र कुकुर पनि अट्थ्यो अरे।
हजुर।
सानो कुकुर के, सानो कुकुर। अनि त्यसपछि जाँदा जाँदै जाँदा जाँदै ऊ मेहलमा पुगी गएछ अरे। अनि त्यसपछि दिँदाखेरि के अरे दुई भाइ दुई दाईहरूले चाहिँ दिँदाखेरि कसैको टाउको बाहिर निक्लिन्छ, कसैको खुट्टा, कसैको पुच्छर। त्यसैले उनीहरू फेल भए। अनि त्यसपछि भाइको टर्नमा चाहिँ सबै अट्यो। अनि कुकुर पनि यसरी सुत्दो रहेछ। अनि त्यसपछि
ओखरभित्र?
अनि दोस्रो नम्बरमा पनि।
ओखरभित्र कि बाहिर कुकुर त्यसरी सुत्ने?
ओखरभित्र।
अँ ल, अनि दोस्रो नम्बर?
अनि त्यो दोस्रो नम्बरमा पनि पुरा भइहाल्यो। अनि त्यसपछि के भएछ भने,
तेस्रो नम्बरमा तिनजना छोराहरू थियो राजाका।
तेस्रो नम्बरमा तिनजनामा राजाले भनेछन्, राम्री दुलहीहरू खोजेर लिएर आउनु, जसको राम्रो हुन्छ त्यसलाई यहाँको
राजा बनाइदिनेछु।
राजा बनाइदिनेछु भनेर भन्नुभएछ अरे। अनि टक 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 गएर उदास भएर बसेछन् भाइ चाहिँ। अनि के अरे दुईटा दाईहरूको चाहिँ धेरै दुलहीहरू देखेको थियो अरे। अनि त्यसपछि उनीहरू त, अनि त्यसपछि त्यो चेरीले भनी, म तिमीलाई मद्दत गर्नेछु, तिमी पहिला मेहलमा जाऊ अनि मात्रै आउँछु। अनि त्यो भ्यागुता मुसा थियो, मुसाहरू चाहिँ परेदार। अनि के अरे त्यो एउटा भ्यागुताले चलाइराखेको।
हजुर, मुसा चाहिँ पहरेदार। हजुर।
होइन के यता कुद्छ नि यसरी घोडा जसरी।
अनि दुलै चाहिँ कुन भयो त?
अनि त्यो भ्यागुताभित्र बसेको छ नि चेरी।
हजुर।
अनि बग्गीमा बसेर आएको थियो।
ए बग्गी, हजुर अँ।
अनि कसैले भन्दैछ अरे नि तिमी यहाँ भनिरहेको हुन्थ्यो अरे। अनि चेरी त आफै बदलिएछ अरे, चेरी नै बनेछ अरे।
हजुर।
त्यो श्राप चाहिँ तोडियो अरे क्या।
हजुर।
अनि त्यसपछि अनि त्यो भाइ नै, भाइको दुलही चाहिँ एकदम राम्री थियो अरे। त्यसैले उसलाई राजा बनाइदिएछन् रे। Thank you.
कुन कुन चाहिँ दुलै भयो साँच्ची? राजा कुन चाहिँ भयो? कान्छा भयो?
भाइ चाहिँ भयो।
भाइ चाहिँ सबसे भाइ भयो?
भाइ चाहिँ राजा भयो।
शर्त के थियो शर्त?
सर चाहिँ त्यही राजा बनाइदिन्छु नै थियो।
अनि औँठीमा चाहिँ?
औँठीमा मुलायम कपडा हाल्ने।
उम्, उम्। हजुर। ओखरको दानाभित्र? हजुर, ढाको होला। ए अँ, चेरी कहाँ गयो त? खै चेरी हरायो। हजुर। हजुर। ए अँ, अनि भन्नु भन्नु, अझै भन्नु। हजुर।
त्यसरी सुत्ने। ल, अनि दोस्रो नम्बर।